यो चाहिँ जिब्रोमा झुन्डिनु पर्छ अरे क्या बल्यो भन्नुको होइन, झुनिन्छ कि नै है?
हेलो गाइस, नमस्कार, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ guys.
चल हामी पनि सन्चै छौँ।
New day new vlog guys.
New day new vlog.
हामी चाहिँ अनि हिजो बेलुकै हो माइत आएको चाहिँ है, हजुरहरूलाई चाहिँ देखाउन पाइएन।
हजुर
हामी चाहिँ साँझ आएको थियौँ अनि अहिले चाहिँ हामी माइती घरमै छौँ, मेरो प्यारो माइती घर होइन।
हजुर
अनि बेलुका आएको थिएँ, बेलुका चाहिँ अब त्यस्तै भयो, अँधेरो भइसकेको थियो नि त, भिडियो बनाउन पाइएन।
हजुर
अनि खानपिन खाने अनि सुत्ने त्यस्तै काम भयो। अहिले चाहिँ बिहान बिहान न्यू डे न्यू भ्लगको साथमा हामीले चाहिँ भिडियो बनाइरहेको छौँ।
हजुर।
अनि हजुरहरूलाई यस्तै छ गाइज। अनि
हिजो चाहिँ गाइज टन्न खायौँ, भिडियो बनाउन पनि सकेनौँ, त्यही भएर।
सकेन हिजो, किनभने माघे सङ्क्रान्ति थियो नि त, अनि एकदम रमाइलो पनि भएको थियो। हजुरहरूको कस्तो भयो? हाम्रो त एकदम रमाइलो भयो गाइज होइन। अनि यस्तै छ,
हामीले त माघे सङ्क्रान्तिको घरमै भ्लग बनायौँ, हेर्नु भएको छैन भने हेरिदिनु होला।
हेरिदिनु होला होइन। अब एकदम जाडो दिन थियो नि त, त्यही भएर घुम्न जान पनि पाइएन। अनि हामीले चाहिँ घरमै अनि घरको फ्यामिलीबाटै बनाएको थियौँ भिडियो चाहिँ। अनि अब बेलुका चाहिँ यता आइयो, अनि अहिले चाहिँ माइती घरबाटै बनाएको छौँ होइन। अनि त्यस्तै भयो गाइज, अब बेलुकै भइसकेको थियो नि त होइन, बनाउन पाइएन।
गाइज अब चाहिँ हामीले मिठो तरकारी मासु मात्रै कति खाने होइन, त्यही भएर आज चाहिँ स्पेसल च्याउ मम्मीले किन्नु भएको छ गाइज।
कति खाने मासु मात्रै
मेरो नानीले च्याउ बनाउँदै छिन्, हजुरले हेरिदिनु होला, माया गरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु भइहाल्छ, हजुरले भन्नै पर्दैन नानी होइन।
बनाउँछु मैले चाहिँ, गरिदिनु होला।
ल गाइज अब चाहिँ मेरो नानीले
गाइज अब चाहिँ म चाहिँ खाना पकाउन पर्ने हुन्छ है। अनि मेरो बुढाले चाहिँ क्यामेरा देखाउनुहुन्छ
हस्, मेरो नानीले प्याज पर पर भुटेर मजाले च्याउको तरकारी बनाउँछ भन्ने आशा गरेको छु कि। यो यतिको खाना कसैले?
गाइज। हामीले चाहिँ है हिजो पनि खाएको थियौँ र अहिले पनि ढुकुरी पोलिरहेको छ।
ओहो ओरे मेरो फेभरेट। कहाँ राखेको थियौ तिमीले? कहाँ राखेको थियौ भन त, कहाँ राखेको थियौ?
भित्र थियो नि त।
आमा प्लास्टिकमा लुकै लुकै बिस्तारै परेको के।
अनि अब चाहिँ पोलेर खान पर्ने हुन्छ है। अनि यो चाहिँ मेरो बुढाले खानुहुन्छ।
ल
अनि मेरो बुढालाई मैले दिइसकेँ।
ओहो टुवाक छ त नानी यो त।
मैले अब चाहिँ च्याउ हाल्छु है म, प्याज
ल ल गाइस यो चाहिँ ढुकुरी हो। बुवा चाहिँ बिहान च्याउ लिन जानुभएको थियो होइन? चौधरी समुदायमा चाहिँ ढुकुरी चाहिँ एकदम धेरै बनाउनु हुन्छ नि त, सबै घरमा पाक्छ नि त ढुकुरी माघ सङ्क्रान्तिमा, अनि मिठो पनि हुन्छ कि नानी है, अनि सबैले दिनुहुन्छ।
दिनुहुन्छ।
अनि गाइस यो हामीले पनि पाइसकेको छौँ, खाँदै जाउँ है गाइस। गोलवाला पनि दामी हुन्छ नानी।
मिठो रहेछ, मिठो भयो मलाई।
तर तिमीले तर यस्तो मजाले बनाउँछ साँच्चै नानी, अरूले बनाएको खासै त्यति ठिक लाग्दैन क्या मलाई, किनकि अब तिमीले पकाएको
मलाई पनि मैले बनाएको खाइराखेको भएर अरूले बनाएको जति मिठो लाग्दैन।
हो। दाउरा हाल दाउरा।
अब यो थाल ल्याएन।
गाइस आज चाहिँ एकदम धेरै चिसो छ है, आफ्नो ख्याल गर्नु होला है गाइस। हेर्नु त गाइस, जति भने पनि लाग्दैन कि यिनलाई त। टोपी लाऊ नानी, टोपी लाऊ भन्यो भने टोपी लगायो भने म एजेर देखिन्छु रे ल। गाइस हेर्नु गाइस, मान्छे भनेको म जस्तो हुनुपर्छ गाइस, कहिले पनि कसैको मतलब लाग्दैन कि म जस्तो छु छु, जसले जे भन्छ भन्छ। म त यतिकै बस्ने हो, राम्रो मान्ने मान्छे राम्रै मान्नुहुन्छ नानी होइन, नमान्ने मान्छेले राम्रो मान्नुहुन्न। भोलि त यता देखिया किन हेर त डिस्प्लेमा मलाई देखिया नि होइन, टोपी लगाएर बस्छु कि म त।
हो देख्यो। यो दाउरा फेरि कहाँको रहेछ?
आज हेर्नुहोस् यस्तो चिसो छ, ढुँडी लाएर हेर्नु केही देखेको छैन क्या होइन नि।
पुरै हुस्से लाग्यो।
हिजो पनि एउटा घाम लागेन। अनि हजुरको माघे सङ्क्रान्ति कस्तो भयो, कहाँ कहाँ घुम्न जानुभयो, खानपिन कस्तो भयो होइन नि?
हाम्रो त एकदम रमाइलो भयो है। हिजोदेखि खाएको आजसम्म पनि खाँदैछौँ होइन।
हिजो त हेर्नु गाइज, हिजो त म बाँसगढी भन्ने ठाउँमा गएको थिएँ दिदीको केही सामान लिनको लागि। नानीले त बुवाले कुखुरा काटिदिनु भएछ, नानीले त भूत लाउने काट्ने धुनीबाट लिएर सबै गरिदिन्छन् क्या। मान्छे त खत्रै हो कि नानी पनि होइन।
म त केही कुरामा पनि म नाइ भन्न सक्दिनँ, जे कुरामा पनि मैले गरेको हुन्छ।
हुन्छ हुन्छ। गाइस बुढाबुढी बसेर ढुकुरी खाँदैछौँ। पोल्दैन नानी, फेरि चिसो भइसक्यो। पोल्दैन। दाउरा राम्रोसँग बोलेको छैन किन हुलुरी बाल्नु न।
त्यो दाउरा चिसो छ क्या। गाइज यस्तै छ है, हामीले चाहिँ अब खाना पकाइराखेको छु मैले चाहिँ। अनि यहाँ मम्मीलाई पनि सन्चो छैन नि त, अनि त्यही भएर चाहिँ अनि माइत आयो भने मैले नै पकाउँछु है। अनि म हुँदा हुँदा मम्मीलाई किन दुःख दिने जस्तो लाग्छ क्या। अनि अब भाउजू बुहारी भएको भए त अब भाउजू बुहारीले बनाइहाल्नुहुन्थ्यो होइन, अब हुनुहुन्न, अनि त्यस भएर चाहिँ अनि मैले नै पकाउँछु।
कतिजनाले दादा दिदीहरूले सोधिराख्नुहुन्छ हजुरको दिदी बहिनी कतिवटा हो भनेर सोधिराख्नुहुन्छ। मेरो कान्छी चाहिँ एउटै छोरी हो है, तिनवटा दाइ हुनुहुन्छ, दुईवटा दाइ एउटा भाइ हो, तर तिन दाजुभाइ होइन।
दुईवटा दाइ एउटा भाइ हुनुहुन्छ सबै बाहिर बाहिरतिर हुनुहुन्छ, घरमा चाहिँ दाजुभाइ कोही पनि हुनुहुन्न मेरो चाहिँ।
अनि कान्छी चाहिँ होइन, कान्छी एउटै हो।
अनि घरमा चाहिँ बुवा मम्मी मात्रै हुनुहुन्छ। अनि त्यस्तै छ गाइज। अब मम्मीलाई पनि सन्चो छैन नि त, अनि एउटा न एउटा त छोड्नै भएन, त्यही भएर चाहिँ।
हो।
अनि बाबा पनि घरै बस्नु भएको छ यतिखेर चाहिँ, अन्त बाबा पनि इन्डियामै हुनुहुन्थ्यो, उतैतिर काम गर्नुहुन्थ्यो, अहिले चाहिँ यस्तै छ।
मेरो नानीले चाहिँ सानै नानी होइन सरी नानी चाहिँ भन्नुहुन्न भनेर भनिराख्नु भयो मलाई होइन। कान्छी भन्छु है म गाइज, भनिदिनु भने भन्न आउँछ क्या, तर भन्नु पनि हुन्छ, धेरैजनाले आफ्नो बुढीलाई नानी भनेर बोलाउनुहुन्छ होइन, तर पश्चिमको चलनमा चाहिँ अलिक भन्नुहुन्न रहेछ क्या, होइन नानी?
भन्नुहुन्छ। हो।
गाइज होइन, म के भन्छु भनेपछि मेरो नानीले फेतेरी कान भन्दिनँ भनेको फेरि नानी नानी भन्न आइरहेछ कान्छी अब होइन।
कान्छी, अब चाहिँ घरमा पनि कान्छी भनेर बोलाउनु
अब कान्छीले चाहिँ धेरै दुःख गर्दै सङ्घर्ष गरेर सानो भाइलाई हुर्काएर चाहिँ यो ठाउँमा आइपुगेको हो।
गाइस। अनि मेरो
ऊ कस्तो मेहनती छ भन्ने मैले बुझेको छु कि, किन भनेपछि जब ऊ सानै थियो, 6-7 वर्ष थियो, त्यति बेला मम्मीको ढाडमा टिबी भयो। ढाडमा टिबी भइसकेपछि बाबु पनि कान्छो मेरो साला बाबु पनि पेटमा आयो। त्यसपछि मम्मीलाई धेरै गाह्रो भयो र टिबी लागेको कारणले गर्दाखेरि मम्मीको दुईवटा करङ चाहिँ टिबीले खाइसकेको रहेछ कि, हड्डीमा लाग्ने टिबी हुँदो रहेछ पहिला पहिला। अनि मम्मीको चाहिँ ढाड कोप्रो छ, अनि सधैँ दबाई खाइराख्नुहुन्छ, दबाई नखाएसम्म मम्मीलाई सन्चो हुँदैन क्या।
उठ्नै सक्नुहुन्न।
अनि त्यस कारणले गर्दाखेरि भाइलाई हुर्काउने, पढाउने, लेखाउने यति धेरै जिम्मेवार बोकेको नानी तिमीले त हो नि दाइहरूलाई सबै खाना पकाएर खिलाउने, भाँडा धुने, तर घरमा चाहिँ एउटा छोरी मान्छे चाहिँ हुनपर्ने रहेछ क्या।
हुनै पर्छ क्या।
छोरी मान्छे भनेको एउटा घरको लक्ष्मी हो होइन नि।
हो।
छोरी मान्छे बिनाको जीवन अन्धकार छ, छोरी मान्छे बिना जो जिन्दगी रमाइलो पनि हुन्न होइन, सृष्टि पनि रहँदैन एउटा कुराले भन्नुपर्दा होइन नि।
हो।
तर जुन एउटा महिला भइसकेपछि गर्नुपर्ने कर्तव्य उसले मजाले निभाएको छ। दाजुभाइले देखुन् नदेखुन् त्यो आफ्नो ठाउँमा छ, उसले धेरै माया गर्छ भाइलाई पनि होइन।
आफ्नो ठाउँमा छ। हो।
अनि गाइस यस्तै छ, दाइहरूले पनि अब यो कमाइराख्नु भएको छ, ठिकै छ अहिलेसम्म। अब पछि के हुन्छ कसैलाई पनि थाहा छैन नानी होइन।
थाहा छैन त्यो त।
अब हामी जुन दिनमा छौँ त्यो दिनमा हामी रमाउने छौँ नानी होइन। अब नआउने दिनको हामीले त्यसलाई कस्तो होला भनेर कल्पना पनि गर्दैनौँ, किन भनेपछि नानी जुन दिनमा साथमा छौँ त्यो दिनमा खुसी हुने हो होइन नै। अब जीवनमा मृत्यु त कहिले लेखेको छ के हुन्छ भने पछाडिको भाग त कसैले पनि देख्नु भएको छैन नि त नानी होइन।
छैन।
त्यही भएर जब हजुरसँग जे कुरा पनि छ त्यो कुरालाई साथ दिनुहोस्, माया गर्नुहोस् होइन नि। त्यो घुमिसकेपछि कहिले पनि आउँदैन, जब छ उसलाई बुझ्ने कोसिस गर्नुहोस् होइन नि।
हो। हो।
अनि माया भनेको एउटा कुराले महसुस गर्ने कुरा हो, महसुस गर्ने कुरा हो होइन नानी।
महसुस गर्नु। हो।
अब मेरो गाउँ चाहिँ नम्बरको मात्रै फरक हो क्या, न त हामी एकै ठाउँको मान्छे हो, तर गाउँको नम्बर मात्रै फरक हो।
एउटै गाउँ हो हाम्रो चाहिँ है।
अब हाम्रो स्कुलमा भेट भयो, भेट भइसकेपछि मन मिल्यो, लभ पर्यो, अनि विवाह गऱ्यौँ हामीले। लभलाई चाहिँ विवाहमा परिणत गरौँ भन्ने सोच भयो होइन नि, तर हामीले सानैमा बिहा गऱ्यौँ होइन।
हो।
मेरो नानी बिहा गरेँ, मैले भर्खर लिएर जाने बेलामा नानी भन्न आयो अरे बाबा, कान्छी चाहिँ 16 वर्ष थिइन्।
अनि 16 वर्ष, अनि म चाहिँ 18 वर्ष हुँदाखेरि बिहा गरेको। अहिले धेरै होइन, 8 वर्ष पुग्न लाग्यो।
भयो।
अब पुगे होइन नानी?
जेठमा पुग्छ।
जेठको 27 गते पुग्छ 8 वर्ष पुरा, होइन? यस्तै यो अहिलेसम्म राम्रो चलिरहेको छ, सधैँभरि राम्रो हुन्छ भन्ने आशामा छौँ, होइन नि? अब हामी त मैले पनि सानोमा धेरै नै दुःख पाएँ, होइन? मेरो नानी धेरै दुःख पाएँ, त्यस कारणले गरेर कान्छीको र मेरो पनि धेरै मन मिल्छ, होइन? मैले एकपटक फेरि नानी भनिसकेको थिएँ, तर याद आइहाल्यो कि फेरि, किनकि बोलेको बानी आइराख्दो रहेछ के।
यस्तो हो कि गाइज, अब मलाई चाहिँ होइन, अब मेरो माइतीमा चाहिँ मेरो बाबा दाइ दाइहरूले सबले अब मम्मी बाबा दाइहरूले सबले नानी नानी भनेर बोलाउनु हुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ अनि मेरो बुढाले पनि नानी नानी भन्नुभएको थियो। अनि अहिले बानी नै भइसक्यो कि।
अहिले त हुँदा हुँदा अनि गाइज, अहिले त हुँदा हुँदा गाइज हाम्रै छोरीले पनि मम्मीलाई युट्युबर नानी भन्छ र। युट्युबर नानी खालि भिडियो मात्रै गराउनुहुन्छ मम्मी, मलाई त माया पनि गर्नुहुन्न अरे छोरीले त।
छोरीले पनि नानी भन्न लागिसक्यो मलाई।
बिहानै उठेर आएर नानी होइन, युट्युबर नानी बन्नुभयो अरे छोरीले त। छोरी कुरा सुनेर अचम्म लाएर आउँछ होइन नानी?
गाइज मेरो छोरी चाहिँ यति बाठो छ नि, यति बाठो छ भन्नै पर्दैन के।
अनि हाम्रो अब छोरी पनि धेरै बिमारी भएको थियो, अनि त्यति बेला धेरै गाह्रो भयो होइन नि, होइन हामीलाई पनि होइन।
एकदम गाह्रो, एकदम गाह्रो हेर्नु।
पैसा भन्ने कुरा सधैँ कमाउन सकिन्छ होइन, आज छैन भोलि हुन्छ, तर मान्छे आज छ त्यो मान्छेलाई भोलि केही भयो भने त्यो मान्छे एकचोटि गुमिसकेपछि कहिले पनि आउँदैन क्या।
फर्किनु।
त्यही मैले भन्न खोजेको कुरा हजुरले बुझ्नु होला। हजुरसँग जे छ त्यो कुरामा खुसी हुनुहोस्, आफूसँग भएको कुरालाई राम्रोसँग संरक्षण गर्नुहोस्, बुझ्नुहोस् होइन, साथ दिनुहोस्, जिन्दगी धेरै राम्रो हुन्छ। यो छोटो जिन्दगीमा पनि बुझ्न जानेन, समयअनुसार चल्न सकेन भनेपछि छोटो जिन्दगी पनि धेरै लामो लाग्छ क्या मान्छेलाई, हो किन भन्नु नि?
त्यही त। हो।
मैले भन्न खोजेको, कान्छीले भन्न खोजेको चाहिँ यही हो गाइज। अनि हाम्रो मम्मी आउनुभएको छ, हजुरले देख्न सक्नुहुन्छ। मम्मी चाहिँ सिधा गरेर उभिन पनि सक्नुहुन्न। मेरो मम्मीले धेरै दुःख गरेर यो ठाउँमा छोरीलाई हुर्काउनु भएको, यत्रो बिरामी हुँदा हुँदा पनि यति धेरै साथ दिने होइन नि।
हो।
अहिले पनि मेरो बाबुको के साला बाबुको मम्मीले कपडा धोइदिनुहुन्थ्यो घर भएको बेलामा के।
अझै पनि के।
अझै पनि मेरो बाबु अहिले कति 18 वर्ष भयो
अब लाग्यो।
होइन, मेरो साला बाबुले आफैले पनि धुन्छन्, तर मम्मीको माया त हो नि होइन नि। एउटा कुराले कहीँ कपडा देख्नै हुन्न कि मम्मीले आफै धोइदिनु हुन्छ क्या, धोइदियो भन्नै पर्दैन कि मम्मीलाई होइन नि।
दाईहरूको त धोइदिनुहुन्थ्यो।
अनि यही हो गाइज होइन, हामी चाहिँ नजिक छौँ। अब नजिक भइसकेपछि अब हामीले गर्नुपर्ने कर्तव्य होइन नि, साथ दिनुपर्ने कर्तव्य हामी आइरहेको छौँ।
होइन केही छैन है।
अनि हामीले मम्मीलाई बुझेको छौँ। अनि यही हो गाइज। अनि हजुरले पनि हामीलाई धेरै माया गरिदिनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी खुसीले झन् भुइँमा खुट्टा छैन नानी होइन गाइज।
एकदम खुसी, एकदम खुसी छौँ हामी।
अनि यही हो, दुःख सुखको कुरा पनि कहिले कसो गर्नुपर्छ। अनि हजुरको मनमा पनि त जिज्ञासा होला नि त, यो बाबु नानीहरू कस्तो नेचरको छन् भन्ने त सबलाई लाग्छ नि त नानी होइन।
लाग्छ, लाग्छ, लाग्छ।
हाम्रो नेचर हामीसँग रिस आवेग घमण्ड भनेको चाहिँ होइन जिरो छ होइन। अरूले जे सोचे नि सोच्नुहुन्छ नानी होइन। हामी कसैको कुरा काट्ने अर्को दुःखमा रमाउने मान्छे होइन कि, हामी दुःखमा साथ दिने र आफ्नै मान्छेले कुनै गलत गर्छ भनेपछि सही या गलत त्यो पक्षमा बोल्ने मान्छे हो कि, बुझ्यौँ न नानी।
होइन हो।
आफ्नो मान्छे हो भनेर साथ दिने होइन कि, को मान्छे चाहिँ सही छ त्यो मान्छेलाई चाहिँ हामीले साथ दिने हो होइन नानी। यही हो गाइस। अनि हामीले चितवनमा गएर पनि धेरै माया पायौँ, धेरै साथ पायौँ होइन। अनि हजुरको मन जित्न सफल भएका छौँ गाइज।
एकदम एकदम हौसला बढेको छ ममा।
अब आउने दिनमा हजुरहरूलाई हामीले धेरै राम्रो राम्रो होइन भिडियो बनाएर अनि हजुरहरूलाई खुसी बनाउने छौँ होइन।
भिडियोहरू बनाएर ल्याउने छौँ होइन।
हजुरले माया गरिदिनु होला र हामीलाई माया गर्ने दादा दिदीहरू अनि हामी जस्तै सब्सक्राइबहरू जोडिनु भएको छ, सबभन्दा ठुलो कुरा यही नै हो हामीलाई होइन नि।
हो।
अब सब्सक्राइबरहरू पनि धेरै किसिमको हुनुहुन्छ होइन, कसैलाई रमाइलो भिडियोहरू मनपर्छ, कसैलाई दुःख सुख होइन, अनि फ्यामिली भ्लग हेर्नु मनपर्छ।
मनपर्छ। हो।
हामी त यस्तै हो, अब जे हो त्यही हामी नेचुरलै देखाउँछौँ क्या।
नेचुरली नै हो हामी त।
हामीलाई देखाउटी भन्ने जीवनमा केही पनि छैन, जे हो जस्तो देख्नुभएको छ नि योभन्दा भर त हामीलाई यो जीवनमा गाह्रो होला भिडियोमा देखेको भन्दा होइन नि, तर गाह्रो होला, तर
छैन। एकदम एकदम भन्नै पर्दैन। अब सबै कुरा भिडियोमा खुलाएको त हुँदैनौँ हामीले।
गाह्रो छ, तर भिडियोमा कति दुःख पाउनु भएको रहेछ। अनि अवश्य पनि हजुरहरू अगाडि पुग्नुहुन्छ भनेर भन्नुहुन्छ। हाम्रो लागि सबभन्दा ठुलो कुरा र हौसला प्रेरणा भनेको नै यही नै हो के होइन नि।
यही हो। हो।
यस कारणले गर्दाखेरि हामीले दैनिक भिडियो जस्तो सुकै अवस्थामा पनि हजुरहरूमा चाहिँ हामीले पुरै राखेको हुन्छौँ। अनि हजुरले साथ पनि दिइराख्नु भएको छ, हजुरलाई धन्यवाद होइन नि।
हो, धेरै धेरै धन्यवाद।
अनि बनाउँछौँ। अनि भाइ बहिनीले पैसा कमाउनुहुन्छ कमाउनुहुन्न भन्ने पनि सोच पनि छ होला होइन हजुरको होइन। अनि हामीले अहिले पैसा सैसा पाएको छैनौँ होइन, होइन नि। पैसा पाएपछि अवश्य पनि हजुरमा चाहिँ हामीले देखाउनेछौँ, कति पायौँ सबै भन्नेछौँ र त्यो पैसाले चाहिँ हामीले के के किन्यौँ, के खर्च गऱ्यौँ सब भन्नेछौँ।
होइन, हजुरहरूलाई देखाउने छौँ, सब हजुरहरूलाई भन्नेछौँ।
अनि हजुरमा चाहिँ हामीले एउटा कुरा पनि लुकाउने छैनौँ होइन। जसरी हजुरले हामीलाई साथ दिइराख्नु भएको छ, हजुर हामी भनेको एउटै फ्यामिली हो, हो कि नानी?
हो,
अनि आफ्नो फ्यामिलीसँग कुरा लुकाउनु भनेको त्यो भन्दा नराम्रो जाल अरू केही पनि हुँदैन, छैन होइन नि।
छैन,
हामीले अब प्रगति सिँढी चढौँला नचढौँला ठुलो कुरा भएन। हजुरले माया गर्नुभएको छ, हामीलाई चिन्नु भएको छ, जुन तरिकाले हजुरले हेर्नुभएको छ नि, यो यही ठुलो कुरा हाम्रो लागि होइन।
त्यही ठुलो कुरा हो क्या हाम्रो लागि।
अनि हजुरहरू विशेष गरेर राम्रोसँग बस्नु होला होइन, आफ्नो ख्याल गर्नुहोस् अनि आफ्नो घर परिवारलाई पनि माया साथ सपोर्ट गरिदिनु होला। अनि हामी बुढाबुढी पनि सधैँ मिलेर अगाडि बढ्नेछौँ। अनि म भन्दा पनि मेरो कान्छीलाई चाहिँ अनि धेरै अगाडि र धेरै माझ दाजुभाइ अगाडि मलाई चिनाउन चाहिँ ठुलो मन छ, किनकि यो ठाउँमा धेरै दुःख गरेको हो यो कान्छीले पनि होइन, मैले बुझेको छु।
बढ्नेछौँ है, धेरै धेरै दुःख त।
ल छोरी, ल यहाँ आऊ, यहाँ आऊ, ल यहाँ आऊ।
ल सब
युट्युबर मम्मीले घरिघरि भिडियो बनाउने, मलाई चाहिँ माया नगर्ने वास्ता नगर्ने भनेर बिहान बिहान छोरीको चाहिँ गुनासो यही नै छ। माया त हामीले आफ्नो छोरीलाई किन गर्दैनौँ र, माया त धेरै गर्छौँ, तर छोरीको मनमा चाहिँ यही लागेको हो कि होइन है।
हो,
कस्तो शीतलहर पऱ्यो है नानी अहिले त है।
शीत झरेर युट्युबर।
ल छोरी यहाँ आऊ, ल सबैलाई नमस्कार गर नि त छोरी, ल प्यारो छोरी, ल ज्ञानी मान्छे बस न पहिला, बस न, ल ल नमस्कार गर नि त
सबैले नमस्कार। अनि
भन।
मेरो खुट्टामा त एउटा जुराब छैन, एउटामा छ।
त्यो लाउनु पर्छ त अनि जुराब अनि छोरी।
अनि मेरो चप्पल चाहिँ भित्र थियो, अनि मैले लगाएन, त्यो भएर मम्मीको चप्पल लगाएकी छु। अनि भिडियो बनाएपछि म टिभी हेर्न जान्छु।
मेरो छोरीलाई चाहिँ त नि मेरो छोरीलाई चाहिँ धेरै रुगा लागेर न्यास न्यास भएकी छिन् मेरो बाबु। मेरो कान्छो छोरा चाहिँ, मेरो छोराको दाँत हेर्नु त कस्तो बाङ्गो आएको कि, अब कसरी सही गर्ने होला कि, मुसा कस्तो दाँत आएको कि, यति राम्रो होइन नि, हलिने बित्तिकै निकालिदिएको फेरि दाँत पनि होइन। अब ठुलो भएपछि चाहिँ यसलाई बाँधेर के गरेर हुन्छ, हतौडाले हानेर के हुन्छ, सिधा चाहिँ गराउनु पर्ला होइन। अब चिन्ता होइन छोरी। मेरो छोरी चाहिँ 1मा पढ्छिन्। मेरो छोरीको नाम चाहिँ एन्जल हो। अनि मेरो छोरीको आँखा हेर्नु न, वाह, माथि ठुल्ठुलो आँखा हेर्दा त ल, ल पुसैले जस्तो आँखा, ल वाह कति राम्रो छ। मेरो छोरी अहिले 7, अब 7 पुरा भएर माघमा चाहिँ 8मा लाग्छिन। ए माघ त लागिसक्यो नानी होइन। अब 8 गते चाहिँ मेरो नानीको चाहिँ बर्थडे हो होइन नि। माघको 8 गते चाहिँ मेरो छोरी जन्मेकी हुन्। त्यति बेला सरस्वती पूजा थियो होइन नि, सरस्वती पूजाको बिहान 7 बजे जन्मेकी हुन् कि त्यो चाहिँ पूजा गर्ने टाइममा सब नर्स दिदीहरू है सब पूजा गर्न जानुभएको थियो।
टाइम पूजा गर्ने टाइममै।
त्यति बेला त मेरो छोरी जन्मेर त बच्चाको ड्याडी को भन्नुभएको थियो। अनि म हो भनेको त हजुर भनेर दिदीहरू पनि के छक्क पर्नु भएको थियो त्यति बेला, किनकि म त सानो थिएँ नि त नानी। कस्तो खोकी लाग्यो क्या।
गाइस, अनि म चाहिँ टिभी हेर्न गएँ।
जाउँ नि त, ल जाउँ ल, मोजा लाउ छोरी।
जुराब लगाउँछ नि त।
गाई चाहिँ म त गएँ रे। ल चाहिँ है, कुरा चाहिँ धेरै भयो। अब च्याउ चाहिँ मजाले पाक्दैछ।
पाक्दैछ।
अब कुरै कुरामा चाहिँ तरकारी पनि रेडी हुन लाग्यो। हजुरसँग कुरा गर्न पाउँदा हामीलाई धेरै खुसी लाग्छ होइन।
एकदम खुसी, एकदम खुसी।
हेर न टोपी नलाएर खुसी खुसी भने फेरि
गाइस देख्न सक्नुहुन्छ धनियाँ तरकारी घरकै हो।
किनेको हो कि घरको हो? ल मम्मीले फलाउनु भएको हो नि त होइन। मम्मीले चाहिँ सब जुराब लगाइदिनु भयो। च्याउको तरकारी चाहिँ हजुरलाई मन पर्छ पर्दैन कमेन्ट राखिदिनुहोस् है त है नानी।
मलाई त एकदम मिठो लाग्छ।
मलाई त एकदम एकदम मनपर्छ क्या, मासु पछिको यही नै हो मनपर्ने त मलाई पनि च्याउ के।
हो, नानीले नि एकदम मन पराउँछ नि।
अब चाहिँ सिधै खाएको बेला भेट्नुपर्छ नानी होइन।
हो।
खाना पनि हालिसकेकी छिन्, अब चाहिँ खाना खान्छौँ। खाउँ त नानी, म पनि एकछिनपछि खान्छु।
ल म चाहिँ बाबालाई दिन्छु।
यता बुवा र नानी भएर चाहिँ खाना खाँदै हुनुहुन्छ।
टोपी निकाल्नु टोपी लगाएर बुढो देखिन्छ।
टोपी लगायो भने बुढो देखिन्छ भन्नु।
देखिस् बाबा कसको खान्छ र ले बाबाले डाइरेक्ट गम गम खाइन्छ बाबाले कस्तो खान्छ बाबाले फेरि।
बुवाले पनि बुवा नानी भएर खाना खाँदै हुनुहुन्छ। ल नानी खाऊ खाऊ तिमी पनि।
होइन, मम्मीलाई हालिदिएको, म नि खान्छु।
ए
हस् गाइज, अब चाहिँ हामीले चाहिँ खाना खान लागेको है। अब चाहिँ खाना खान्छु म चाहिँ। अनि च्याउ अनि हिजोको मासु पनि छ साँझको।
म खान्छु पानी।
अब चाहिँ खाना लागेको। च्याउ मिठो भएछ।
च्याउ नमिठो हुने भन्ने कुरै हुन्न कि।
त्यो मिठो भन्दा पनि जिब्रा झुन्डिनु भयो।
गाइज, बाबाले चाहिँ च्याउ चाहिँ एकदम मिठो भएछ अरे, अनि जिब्रोमै झुन्डिनु भएछ भनिराख्नु भएको छ। मलाई पनि एकदम मिठो लाग्यो है। अब कान्छालाई चाहिँ कस्तो लाग्छ?
अब मेरो चाहिँ जिब्रो झुनिन्छ झुनिन्छ, कस्तो खोकी लाग्यो फेरि, बोल्दाखेरि पनि खोकी लागिरहेको किन
यता बाबा आमा देखाएको थियो नि एकचोटि।
देखाइसकेँ।
त्यो मासु खान्छौ? सानो आमासित खाउने एउटा मासु खाने, एउटा
यो चाहिँ जिब्रोमा झुन्डिनु पर्छ अरे क्या बुवाले भन्नुको होइन, झुनिन्छ कि नै है।
खान्न एउटा मासु आकाशमा कि तेरो अनि
म त मिठो लाग्यो।
गाइज मेरो त झुन्डेन, झन् चप्क्यो।
माछा जस्तै हो।
क्या हो क्या त्यो?
त्यही त माछा जस्तै, त्यो यस्तो माछा पनि हुन्छ।
एकदम सबको निकाल्छ नखाने। भात खाएछ भने तँलाई मैले फेरि कहीँ अब हिँड्नु जान्दिनँ, मैले कहीँ पनि जान्दिनँ फेरि त्यो भात खाइदियो भने फेरि कसले सेलाउँछ त्यो त्यस्तो।
त्यस्तो भात खान्छन्? गाइज, हामी चाहिँ खाना खाएर पनि बसिसकेको छौँ है। अनि हामी चाहिँ यहाँ मम्मी, म अनि मेरो कान्छा भएर चाहिँ आगो तापिराखेको छौँ चुलोमा।
अँ।
एकदम जाडो छ नि त, त्यही भएर चाहिँ अनि आगो तापेर बसेको छ। अनि गाइज, आजको भिडियो चाहिँ एकदम लामो भइसकेको छ, अनि यतिमा एन्ड गर्न पर्ने हुन्छ है। अनि भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि हजुरहरू जतिजनाले पनि हेर्नुभएको छ अनि भिडियोमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला भन्दै अनि आजको भिडियो चाहिँ एन्ड गर्न पर्ने हुन्छ। हस् त, नमस्ते, बाई बाई।